नमस्कार, म जगदीश खरेल। आजको हट सिटमा मेरो साथमा नेकपा एमालेका उपमहासचिव एवं पूर्व परराष्ट्र मन्त्री प्रदीप ज्ञवाली हुनुहुन्छ। उहाँसँग म प्रधानमन्त्रीको अब छिट्टै हुन लागेको चीन भ्रमण र अहिले राष्ट्रिय रूपमै चर्चामा रहेको बिआरआईको विषय र नेपालको परराष्ट्र नीति कस्तो हुनुपर्छ, कसरी अगाडि बढ्नुपर्छ र यो समयमा अहिलेको अबको आवश्यकता के हो, यो लगायतको सेरोफेरोमा केन्द्रित रहेर केही अन्तरङ्ग कुराकानी गर्नेछु। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
सन्चै हुनुहुन्छ?
मलाई ठिक छ, तपाईँलाई कस्तो छ?
ठिकठाक छ। अब पहिलो प्रश्न तपाईँलाई म के गर्छु भनेदेखि बिआरआईको सन्दर्भमा कङ्ग्रेस र एमाले बीच तपाईँहरू सहमत भइसक्नुभयो एउटा कुनै उसमा, अथवा सहमति हुन बाँकी छ, अथवा यसरी अगाडि बढ्ने भन्ने कुरामा एउटा अन्डरस्ट्यान्डिङ, एउटा बुझाइ, एउटा सहमति भइसकेको अवस्था छ या छैन?
हामी लगभग सहमत भइसकेका छौँ, सहमतिको अन्तिम बिन्दुमा छौँ भनौँ न।
के कुरामा सहमति उन्मुख हुनुभयो तपाईँहरू?
पहिलो कुरा चाहिँ चिनले अगाडि सारेको महत्त्वाकाङ्क्षी नै भनौँ बेल्ट एन्ड रोड इनिसिएटिभ्स, जससँग अहिले संसारको दुई तिहाईभन्दा बढी हिस्सा, दुई तिहाईभन्दा बढी अर्थतन्त्रको प्रतिनिधित्व गर्ने मुलुकहरू, 150 जति देश र सङ्घ संस्थाहरू जसरी जोडिएका छन्, नेपाल पनि कुनै न कुनै हिसाबले त्यससँग आबद्ध हुनुपर्छ। र 2017मा त्यति बेला यद्यपि हामी प्रतिपक्षमा थियौँ, तत्कालीन सरकारले जुन एमओयु गरेको छ त्यसमै टेकेर अगाडि बढ्नुपर्छ। पहिलो सैद्धान्तिक रूपमा यसलाई अगाडि बढाउनुपर्छ पहिलो। दोस्रो चाहिँ अहिले हामीले छलफल गरिरहेको विषय चाहिँ यसको कार्यान्वयन सम्झौता, बिआरआई इम्प्लिमेन्टेसन प्लान, त्यसको कार्यान्वयन योजना हो। तर यसलाई अलिकति फरक ढङ्गले, यसलाई कार्यान्वयन योजना भन्दा पनि अब कार्यान्वयन योजना भोलि निश्चित प्रोजेक्टहरू हामीले छनौट गरौँला, त्यो प्रोजेक्टको फन्डिङ मोडालिटी के हुन्छ, त्यसको सञ्चालनको ढाँचा हामी के बनाउँछौँ त्यति बेला तय होलान्। तर अहिले चाहिँ हामीले गर्ने भनेको त हाम्रो सहयोगको मोटामोटी सहकार्यको चाहिँ ढाँचा के हुन्छ भन्ने हो। त्यसो भएर यसलाई एक किसिमले कोअपरेसन फ्रेमवर्क नामाकरणै पनि बिआरआई कोअपरेसन फ्रेमवर्क को शीर्षकमा त्यो फ्रेमभित्र रहेर एउटा सहमतिको दस्तावेज बनाउने दोस्रो। तेस्रो चाहिँ अब त्यो एउटा बृहत अवधारणा हो, त्यसभित्र प्रोजेक्टहरू पर्छन्, जनस्तरका सम्बन्धहरू पर्छन्, लगानीका कुराहरू हुन्छन्, वातावरणका कुराहरू हुन्छन्। अहिले बढी चासो भनेको हामीले के प्रोजेक्ट छनौट गर्छौँ र त्यो प्रोजेक्टमा चाहिँ फन्डिङ मोडालिटी के हुन्छ, ऋण भर्सेस अनुदान भने जस्तो अहिले बहस पनि चलिरहेको परिप्रेक्ष्यमा चाहिँ यति नै बेला हामी चाहिँ ठुलो बाह्य ऋण लिएर कुनै प्रोजेक्ट अगाडि बढाउन सक्ने अवस्थामा छैनौँ। नेपाल अब विभिन्न कारणले आर्थिक विकासमा ढिलो ढिलो मात्रै अगाडि बढेको छ। त्यसभएर त्यस अन्तर्गत यो चरणमा चाहिँ हामीले अनुदानका योजनाहरू चाहिँ समेटेर त्यसअनुसार चाहिँ यो सम्झौतालाई टुङ्ग्याउनुपर्छ भन्ने चाहिँ मोटामोटी हाम्रो समझदारी त्यो भएको छ।
म अलिकति बुझौँ है सर, यसमा चाहिँ तपाईँले अघि भन्नुभयो एक खालको फ्रेमवर्क बनाउने त इम्प्लिमेन्टेसन प्लानको कुरा जुन छ त्यसलाई अहिले थाती राख्ने भन्ने कुरा भन्न खोज्नु भएको तपाईँहरूले।
हजुर, अथवा त्यसलाई परिमार्जित गरेर यसलाई चाहिँ सहयोगको फ्रेमवर्क भनौँ न, सहयोगको ढाँचाको रूपमा त्यो यसमा होइन, जस्तो कार्यान्वयन यो
यसमा फरक के हुन्छ सहयोगको ढाँचा बनाउने भन्नु र अथवा इम्प्लिमेन्टेसन प्लानलाई? अब
अनि प्लान, जस्तो इम्प्लिमेन्टेसन प्लानको कस्तो हुन्छ भन्दाखेरि, हस्, जस्तो उदाहरणको निम्ति हामीले बिआरआई अन्तर्गत सहयोगका क्षेत्र भनेर 9वटा परियोजनाहरू छनौट गरेका छौँ।
मलाई सजिलोसँग बुझाइदिनुहोस् त।
यद्यपि त्यसमा अन्तिम रूप दिन बाँकी छ, तर नेपालले आफ्ना विभिन्न प्राथमिकताका योजनाहरूमध्ये छनौट गर्दै आएर 9वटामा चाहिँ हाम्रा यी प्राथमिकताका विषयहरू हुन् है, हामी यसमा सहकार्य गर्न चाहन्छौँ भनेको छ। भोलि उदाहरणको निम्ति केरुङ काठमाडौँ रेलवे अथवा रसुवागढी काठमाडौँ रेलवेको कुरा होला। त्यो रेलवेको परियोजना कसरी कार्यान्वयन गर्ने भन्ने कुरा कार्यान्वयन सम्झौता त्यति बेला आउला। अहिले त हामी कुनै स्पेसिफिक प्रोजेक्ट बेसिसमा त प्रवेश गरेकै छैनौँ। हामी बिआरआईलाई कसरी अगाडि बढाउँछौँ भन्ने त्यसका नीतिगत प्रश्नहरू अहिलेको चाहिँ फ्रेमवर्क यो कोअपरेसन फ्रेमवर्कभित्र समेटिन्छन्। त्यस भएर एक किसिमले भन्नुहुन्छ
स्पेसिफिक भएर होइन, अझै पनि
स्पेसिफिक प्रोजेक्ट विशेषमा होइन।
जस्तो अहिले यसरी बुझौँ है, चीनले प्रस्ताव गरिरहेको कुरा चाहिँ जस्तो 9वटा परियोजनाको कुरा प्रोजेक्टमा चाहिँ अब कार्यान्वयन नै यसरी कार्यान्वयनको प्लान सम्झौता नै गरौँ भन्ने उसको प्रस्ताव हो।
होइन, त्यो तहसम्म चेन पनि पुगेको छैन। मैले जस्तो म 2020 को सम्भवतः अक्टोबरमा उहाँहरूले पहिलो ड्राफ्ट पठाउनु भयो बिआरआई इम्प्लिमेन्टेसन प्लानको, त्यो उहाँहरूको ड्राफ्ट थियो।
उसको अहिलेको प्रस्ताव के हो त? चीनको
त्यसमा हामीले थुप्रै इनपुट्सहरू दिएर पठायौँ। ती इनपुट्सहरूलाई समेट्दै उहाँहरूले थप केही सुझावहरू पठाउनु भयो। ती कुराहरू पनि समेट्दै हामीले त्यसमा थप केही कुराहरू पठायौँ। यो धेरैचोटि त्यो बिआरआई इम्प्लिमेन्टेसन प्लानको डकुमेन्ट चाहिँ काठमाडौँ बेजिङ ओहोर दोहोर गरिरह्यो होइन।
सेयरिङ भएको छ
अब बिचमा कोभिड भयो, कोभिडपछि यस विषयमा त्यति धेरै अगाडि बढेको स्थिति थिएन। अब अस्ति प्रचण्ड प्रधानमन्त्री हुनुहुँदाखेरि चाहिँ यसलाई अन्तिम रूप दिने दिने कोसिस भएको थियो भन्ने म बुझ्दछु। तर अहिले हामीले अलिक बृहत ढङ्गले छलफल गर्दा एक त्यसको शीर्षक आफै पनि त्यति धेरै मिलेन। इम्प्लिमेन्टेसन प्लान भन्दा कुनै स्पेसिफिक योजनाको कार्यान्वयन भन्ने बुझिन्छ, त्यसले त्यो अर्थ राख्छ। यो त कोअपरेसनको चाहिँ ढाँचा, सहयोगको ढाँचा हो। ढाँचामा हामी कुरा गर्दैछौँ, कुनै स्पेसिफिक प्रोजेक्टको कुरा गर्दैछौँ छैनौँ, नम्बर एक। नम्बर दुई चाहिँ यसले समेट्ने नीतिगत विषयहरू के हुन् त त्यसमा?
होइन? अझ मैले जान्न चाहेको उहाँहरूले खास गरेर चीनले प्रस्ताव गरेको यो चाहिँ योजना कार्यान्वयन योजनाको चाहिँ यो सम्झौताको उहाँहरूको मस्यौदा, उहाँहरूको प्रस्ताव के छ? तपाईँहरूसम्म त आइपुगेको छ पक्कै पनि।
अनि त्यसमा स्वाभाविक रूपले उहाँहरूले चाहिँ त्यसलाई आफू
त्यही 9वटा परियोजनाकै कार्यान्वयन यसरी यसरी अगाडि बढाउँ भन्ने छ या के छ?
छैन छैन छैन, त्यस्तो छैन। समग्र बिआरआई जसलाई हामीले चाहिँ 2019मै नेपालको हकमा बिआरआई भनेको चाहिँ हिमालयन वारपार बहुआयामिक सम्पर्क सञ्जाल, trans Himalayan multidimensional connectivity network हो भनेर भनेका छौँ। त्यसलाई नै अगाडि बढाउने। तर त्यसो अगाडि बढाउँदा स्वाभाविक रूपले उहाँहरूको पर्सपेक्टिभबाट त्यसभित्र कतिपय राजनीतिक कुराहरू, कतिपय अलिकति भनौँ न सुरक्षासँग जोडिएको विषय पनि हो कि भन्न अर्थ लाग्ने खालका विषयहरू, यस्ता केही विषयहरू पनि थिए। त्यसो भएर त्यसमा हामीले आफ्ना केही सुझावहरूसहित यसलाई बिआरआई हामी कार्यान्वयन गर्छौँ, बिआरआईलाई हामी अगाडि बढाउँछौँ। अगाडि बढाउँदा नेपालको प्राथमिकताका क्षेत्रहरू यी हुन सक्छन्, कुनै प्रोजेक्ट विशेषमा भन्दा पनि एक मिनट। र त्यसो गर्दाखेरि चाहिँ अहिले हामी चाहिँ मूलतः तपाईँहरूले गर्ने अनुदानका क्षेत्रहरूलाई स्वीकार गर्छौँ र त्यस आधारमा अगाडि बढाउँछौँ। पछि हाम्रा प्राथमिकताका यी योजनाहरूमा चाहिँ थप छलफल गर्दै जाँदा त्यसको फन्डिङ मोडालिटीको निम्ति हामी थप प्रत्येक योजना विशेषमा छुट्टा छुट्टै सम्झौता गर्नेछौँ भन्ने हाम्रो आशय हो। यसरी बुझ्नु पर्यो।
मलाई अझै मैले बुझिनँ कि हामीले योजना कार्यान्वयन सम्झौताको लागि हामी किन तयार अहिले भएनौँ, तयार भएनौँ र अब तपाईँले भनेको जस्तो फ्रेमवर्कमा जानुपर्छ भन्ने किन लाग्यो भन्ने कुरामा मैले सरल रूपमा बुझ्न चाहेको हो।
यसमा दुईटा कुरा होला। एउटा अब हाम्रो आफ्नै तयारी पनि, जस्तो मैले हाम्रो आफ्नो नेपालको विकनेस कहाँनिर छ भनेर पनि मैले भन्नुपर्ने हुन्छ। सामान्यतया हाम्रा मित्र राष्ट्रहरूसँग जब हामी सहयोगको अपेक्षा गर्छौँ या सहकार्यको अपेक्षा गर्छौँ, हाम्रो एक किसिमले विस लिस्ट जस्तो हुन्छ। जस्तो तपाईँ सपिङ मलमा जानुभयो भने यो किनौला भनेर लिस्ट बनाएर गए जस्तो, त त्यसका बेसिक इन्फर्मेसनहरू हुन्छन् नि। उदाहरणको निम्ति तातोपानी धुलीखेल डेडिकेटेड डबल लेनको बाटो बनाउने भन्यो, एउटा परियोजना त्यो पनि छ। त्यसको मोटामोटी लागत कति होला, त्यो कति वर्षमा सकिएला, त्यसका इन्भाइरोमेन्टल आस्पेक्टहरू के होलान्, त्यसले दिने लाभ के होला, त्यसका जोखिमहरू के होलान्, यसबारेमा हाम्रो त्यति धेरै तयारी भइसकेको स्थिति देखिँदैन। त्यसले गर्दा पहिलो कुरा तपाईँले भने जस्तो इम्प्लिमेन्टेसन प्लानमा जानका लागि चाहिने समग्र तयारी अझै हामीले भइ नसकेको अवस्था नम्बर एक, होइन। त्यसो भएको हुनाले अहिले हामीले नीतिगत रूपमा 2017मा एमओयु भयो, समझदारी पत्रमा हामीले हस्ताक्षर गऱ्यौँ। अब हामी त्यो एमओयुले परिकल्पना गरेको बिआरआई अथवा जसलाई हामीले चाहिँ अहिले trans Himalayan multi dimensional connectivity network भन्छौँ, त्यस अन्तर्गत हामी कसरी अगाडि बढ्छौँ त भन्ने कुरा, कसरी अगाडि बढ्छौँ भन्ने कुरा चाहिँ यो कोअपरेसन फ्रेमवर्कले प्रश्न बताउँछ। त्यसभित्र रहेर जब हामी योजना योजनामा प्रवेश गर्छौँ, प्रोजेक्ट प्रोजेक्टमा प्रवेश गर्छौँ, प्रोजेक्टका छुट्टा छुट्टै ढाँचाहरू हुन सक्ने भए प्रत्येक प्रोजेक्टका निम्ति तपाईँले छुट्टै कार्यान्वयन सम्झौता गर्नुपर्ने हुन्छ। कुनै प्रोजेक्ट टोटल्ली अनुदानमा होला,
भनेको अहिले हाम्रो तयारी अलिकति त्यो रूपमा मोर स्पेसिफिक भएर ठ्याक्कै प्रोजेक्टमा कार्यान्वयन नै गर्ने हिसाबले हाम्रो पनि तयारी पुगिसकेका छैन भन्ने बुझायो।
अलि पुगिसकेका छैन। त्यसका पछाडि एक
तर प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि त झन्डै झन्डै अब हस्ताक्षरै गर्ने
प्रोजेक्टको तहमा त त्यो बेला पनि थिएन, प्रोजेक्टको तहमा थिएन,
जस्तो योजना कार्यान्वयनकै सम्झौता गर्ने सन्दर्भमा झन्डै झन्डै सम्झौता भइसकेको अवस्था थियो नि त।
तर त्यसमा चाहिँ अब बृहत राष्ट्रिय सहमति भइसकेका रहेनछ, त्यही नै बुझ्नु पर्यो हामीले, होइन।
त्यो भनेको त्यति।
हामीले बुझेको चाहिँ पछि उहाँको क्याबिनेटमै केही प्रश्नहरू उठे, त्यसले गर्दाखेरि उहाँले हस्ताक्षर गर्नुबाट रोकिनुभयो भन्ने सुन्यौँ हामीले। अब त्यति बेलाको सरकार, त्यति बेलाका दलहरूको बिचको अन्तर्सम्बन्ध के थियो, किन हामीसँग सोधिएको केही थिएन,
तर एउटा कुरा नि सर कस्तो भने एमसिसी जस्तो बिआरआईको अब एमओयु भनौँ अथवा यसका विभिन्न चाहिँ सम्झौताका मस्यौदाहरू अरू अरू अन्डरस्ट्यान्डिङहरू जे छन् यो अलिक ट्रान्सपरेन्ट भएन, जसको कारणले गर्दाखेरि पनि गाह्रो भयो कि
त्यस्तो त मलाई लाग्दैन।
तपाईँहरूले त्यो मस्यौदा हेर्नुभयो जस्तो मान्नुहोस् न इम्प्लिमेन्टेसन प्लानको जुन तपाईँहरूले सेयरिङ भयो ओहोरदोहोर भयो भन्नुभयो नि, तपाईँहरूले हेर्नु भएको छ?
किन नहेर्नु, त्यो त म आफै मेरै टेबलबाट मैले नै हस्ताक्षर गरेर जति इनपुट्सहरू हामीले यहाँबाट पठायौँ अथवा उताबाट जति इनपुट्सहरू आए त्यो त स्वाभाविक रूपले अरू मन्त्रालयसँग सम्बन्धित छ भने अरू मन्त्रालयको समेत राय लिएर, जस्तो अर्थ जोडिने नै भइहाल्यो, वाणिज्य जोडिने नै भइहाल्यो, यदि ऊर्जामा कोअपरेसन गर्न खोजेको भने ऊर्जा जोडिने भयो, भौतिक पूर्वाधारमा हामीले काम गर्न खोजेको भने भौतिक पूर्वाधारमा Madan Bhandari science and technology युनिभर्सिटीको कुरा छ, शिक्षा विज्ञान प्रविधि मन्त्रालय, सबै मन्त्रालयहरूसँग जोडिएर नै हामीले सुझावहरू आदान प्रदान गऱ्यौँ। त्यसो भएर त्यसमा हामीलाई थाहा
तपाईँ नै धेरै अलि लामो अवधि नै परराष्ट्र मन्त्री हुनुभएको थियो, यो बिचमै किन नटुङ्ग्याएको त? 17मा त अब डाक्टर प्रकाश शरण महत सम्भवतः परराष्ट्र मन्त्री हुनुहुन्थ्यो, कृष्णबहादुर महरा अर्थमन्त्री हुनुहुन्थ्यो, एमओयु उहाँहरूले गर्नुभयो। तर एमओयु पछिको गृह कार्यको सन्दर्भमा त अलिकति लामो समय त परराष्ट्र मन्त्री तपाईँ नै हुनुभयो, यसलाई किन टुङ्ग्याइएन त?
यसमा म होइन, यसमा के थियो भने उहाँहरूले 2017मा सम्झौता गरिसकेपछि अब त्यति बेला एक खालको ट्रान्जिसन नै थियो। अनि त्यसको एक वर्ष करिब पछि चुनाव भयो, चुनाव पछाडि हामी सरकारमा आयौँ। सरकारमा आउने बित्तिकै पहिलोचोटि मैले 2018 अप्रिलमा अफिसियल भिजिट गरेँ वाङ्गीको निमन्त्रणामा। त्यहाँ हामीले बिआरआईलाई हामी कसरी बुझ्छौँ, बिआरआईलाई कसरी अगाडि बढाउने भन्दा त्यसलाई एउटा हाम्रो कोअपरेसनको एउटा अम्ब्रेला हो, जसलाई हामीले trans Himalayan multidimensional connectivity network भन्छौँ। त्यसभित्र हिमालय वारपार रेलवेहरू, रोडवेहरू, ट्रान्समिसन लाइनहरू, अप्टिकल फाइबरहरू, एभिएसनहरू, ट्रान्जिटहरू, टुरिज्महरू, जनस्तरका सम्पर्कहरू, यी यावत पर्छन्। त्यसको एउटा अम्ब्रेला क्रिएट गऱ्यौँ। त्यसैलाई पछि प्रधानमन्त्रीजीको भ्रमणमा र सम्माननीय राष्ट्रपतिजीको भ्रमणमा पनि त्यसलाई इन्डोर्स गरियो र 2019को अप्रिलमा भएको बिआरआईको दोस्रो सम्मेलनमा त्यो ट्रान्स हिमालयन मल्टिडाइमेन्सनल नेटवर्क चाहिँ बिआरआईको परियोजनामा लिस्ट पनि भयो। हामी त्यहाँसम्म पुग्यौँ। अब 19 पछि यो कार्यान्वयनको चरणमा जाने क्रम थियो। चिनिया राष्ट्रपति आउनु हुँदाखेरि चाहिँ त्यो विषयमा ठोस मूर्त छलफलहरू पनि गऱ्यौँ हामीले। त्यसपछि जब कार्यान्वयनका लागि एउटा दस्तावेज, त्यसको एउटा फ्रेमवर्क बनाउने कुरा भयो, त्यसमा हामीले भनौँ न सुझावहरू आदान प्रदान गरि नै रहेका थियौँ। त्यसपछि कोभिडको महामारीले प्रत्यक्ष भेटघाटहरू अवरुद्ध भए, चिनले एक किसिमले सीमा सिल गरेको स्थिति भयो, भर्चुअल मात्रै हाम्रा बैठकहरू भए। तर विषयले धेरै क्षेत्र समेट्ने हुनाले यसले अलिकति समय लिनु स्वाभाविक थियो।
फेरि 20, 21, 22 सम्म त एमसिसीको चर्चा फेरि चरम भइरहेको थियो,
अब 2021को जुनमा चाहिँ मैले अफिस छोडेँ। त्यस पछाडि आएका सरकारहरूको दृष्टिकोण चाहिँ बिआरआईप्रति केही सन्देहात्मक, केही नकारात्मक थियो, त्यो सार्वजनिक पनि भयो। तपाईँले अघि एमसिसीको कुरा उठाउनुभयो, अलिअलि भूराजनीतिक त्यसका प्रभावहरू पनि पऱ्यो होलान् भन्ने मलाई लाग्छ। जसरी एमसिसी विवादित भयो, त्यसै गरी बिआरआईलाई पनि विवादित बनाउने खालको प्रयासहरू पनि भए। सायद हाम्रो डोमेस्टिक पोलिटिक्स, अलिअलि भूराजनीतिक स्ट्रेसहरू र हाम्रो आफ्नै तयारीका पनि कमीहरू, ती विभिन्न कारणले गर्दाखेरि वास्तवमा 2017मा एमओयु भएर पनि अहिलेसम्म कार्यान्वयनमा नगएको कुरा त्यो ढिलो भएको सत्य हो। तर राम्रो के भएको छ अहिले भनेदेखि दुईटा मुख्य
सम्झौता भइसकेको छैन एउटा कुरा, अर्को दुईटा मुख्य दल सरकारमा छन्।
दलहरू त्यसमा हामी सरकारमा छौँ, हामी एकदम सघन छलफल गरिरहेका छौँ र सहमतिको एकदमै सङ्घारमा छौँ। त्यसो हुँदा अब चाहिँ किनभने भोलिका दिनहरूमा पनि एक त यही सहकार्य आउने 3 वर्षसम्म जान्छ, कार्यान्वयनमा समस्याको कुरा भएन। दोस्रो, चुनाव पछाडि बन्ने सरकार पनि कि त काङ्ग्रेसको बन्ने हो कि एमालेको बन्ने हो, अर्को कुनै त सम्भावना छैन। त्यसो भएको कारणले पनि यसले चाहिँ यति बेला बनाएको हाम्रो समझदारी चाहिँ दिगो हुने र त्यसले कार्यान्वयनलाई चाहिँ निरन्तर मार्गदर्शन गर्ने अहिले
म एउटा जनस्तरबाट प्रश्न सोध्छु सरलाई, यो मस्यौदा अथवा सम्झौताका मस्यौदाहरू सार्वजनिक गर्न चाहिँ मिल्दो रहेनछ हाम्रो डिप्लोमेसीले, के कारणले?
होइन। अहिले त किन होइन, सुन्नु न,
जस्तो चीनसँगको सम्झौताका मस्यौदाहरू भनौँ न,
मस्यौदा त मिल्दैन। मस्यौदा किन मिल्दैन भने त्यो त दुईवटा देश,
जस्तो एमओयु नै पनि त सार्वजनिक भएन,
एमयु त सार्वजनिक छ, एमयु सार्वजनिक नै छ 2023मै सायद त्यति बेला सरकारले
यसलाई जस्तो तपाईँहरूले पब्लिकली बहसमा लान चाहिँ नमिल्ने चीनको कारणले हो।
त्यस्तो पनि केही छैन पब्लिकली बहस।
जस्तो यो अहिले भएकै योजना कार्यान्वयनको यो सम्झौता गर्ने भनेको जुन चीनले गरेको प्रस्ताव जनस्तरमा त जस्तो हामीलाई त थाहा छैन त्यो के प्रस्ताव गरेको छ, किन विवाद उठिरहेको छ, बुझ्नै सकिएन के
यसलाई कसरी बुझ्नु पर्ला भने नि, होइन, सरकारले गर्ने प्रत्येक निर्णयहरूलाई निर्णय पूर्व, अझ खास गरेर द्विपक्षीय निर्णयहरू भनौँ, दुई देशसँगका सम्बन्धहरू, बाइलेटरल कुराहरूलाई चाहिँ प्रत्येकलाई समाजमा पहिले छरेर त्यसपछि समझदारी बनाउनु त धेरै गाह्रो हुन्छ होला।
बाइल्याट्रल।
त्यो धेरै कारणहरू हुन्छन्, म त्यसमा डिटेलमा जान चाहिनँ। सरकार पारदर्शी हुनुपर्छ, सरकारले गर्ने निर्णयहरूप्रति सरकार आफै पनि एकाउन्टेबल हुनुपर्छ। त्यसका निम्ति पार्लियामेन्टको कमिटीहरू छन्, स्वयं पार्लियामेन्ट छ जहाँ प्रधानमन्त्रीले आफूले गरेका सहमतिहरू अथवा परराष्ट्र मन्त्रीले आफूले गरेका सहमतिको बारेमा पार्लियामेन्टलाई जानकारी गराउनुहुन्छ, पार्लियामेन्ट्री समितिहरूलाई जानकारी गराउनुहुन्छ। पारदर्शिताको कुरा त्यही होला। तर अब हामीले एकदम सार्वजनिक सञ्चार माध्यमहरूमा पोखेर त्यहाँबाट चाहिँ छलफल गरेर त मलाई लाग्छ संसारको कुनै पनि सहमति कुनै पनि देशहरूले यो ढङ्गले सहमति गर्दैनन्। त्यसमा
एउटा कुरा बुझाउनु, जस्तो तपाईँसँगै बुझ्दा तपाईँ आफै पनि इन्भल्भ हुनुभयो परराष्ट्र मन्त्री हुँदाखेरि, नेकपा एमालेको एउटा महत्त्वपूर्ण जिम्मेवारीमा पनि तपाईँ हुनुहुन्छ। अहिले हामी जनताले बुझिराख्दाखेरि चाहिँ बिआरआई यही अवस्थामा सम्झौता गर्नुहुन्छ या हुँदैन,
यही अवस्था भन्नाले तपाईँले सुन्नु न, यही अवस्था भन्नाले तपाईँले के भन्नु खोज्नुभयो म क्लियर भइनँ, किनभने यो स्टिल
तपाईँको पार्टीको तपाईँको धारणा? त्यो भनेको प्रचण्डले झन्डै सम्झौता गरेर नगरेर रोकिएको र अहिले भर्खरै चीनले जुन योजना कार्यान्वयनको सम्झौता प्रस्ताव तपाईँहरूलाई गरिरहेको छ यो सरकारलाई, र सम्झौता गरौँ प्रधानमन्त्री केपी ओलीको चीन भ्रमणको सन्दर्भमा भनिरहेको छ, यही अवस्थामा चाहिँ योजना कार्यान्वयन सम्झौता गर्न हुन्छ या हुँदैन?
त्यसमा त होइन, त्यसमा हामीले काफी हाम्रा कन्सर्नहरू राखेर त्यसलाई त धेरै नै हामीले एक किसिमले परिमार्जित गरेका छौँ। चिनसँग पनि हामीले त्यसबारेमा कुराकानीहरू गरेका छौँ र नेपालका कन्सर्नहरू जे कारणले यहाँ देशभित्र मतैक्यता बनेको थिएन, त्यो मतैक्यता बनाएर हामीले एक किसिमले भन्नुहुन्छ भने परिमार्जित ड्राफ्ट तयार गरेका छौँ। त्यो परिमार्जित ड्राफ्टमा सही गर्न हुन्छ। हिजोकै इनिसियल स्टेजको अथवा जति बेला अघिल्लो
त्यो परिमार्जित ड्राफ्ट भनेको यो हप्ता 10 दिन 1 महिना 1.5 महिना यता बनेको हो या परिमार्जित ड्राफ्ट अलि पहिलेकै हो
होइन, अहिले जब प्रधानमन्त्रीको चीन भ्रमणको प्रस्ताव भयो त्यसपछि हामी सघन ढङ्गले त्यसमा लाग्यौँ।
जाने कुरा भएपछि? अनि काङ्ग्रेस एमालेको तपाईँहरू चाहिँ सघन ढङ्गमा छलफल गरेर एउटा परिमार्जित ड्राफ्ट तयार छ त्यसो भए अहिले त्यो ड्राफ्ट भनेको तपाईँले अघि भनेको चाहिँ कोअपरेसन फ्रेमवर्कको ड्राफ्ट हो, भनेको योजना कार्यान्वयन सम्झौता चाहिँ होइन।
हजुर हो, बिल्कुल बिल्कुल बिल्कुल, हजुर हो। त्यसभित्र योजना कार्यान्वयन सम्झौताले समेटेका थुप्रै विषयहरू पनि छन्, तर यो चाहिँ खालि कार्यान्वयन सम्झौता योजना कार्यान्वयनसँग मात्रै सम्बन्धित नभएर यसका केही नीतिगत प्रश्नहरूसँग पनि जोडिएको अलि फराकिलो छ।
छन् अलिकति नीतिगत अलिकति फराकिलो छ यो परिमार्जित अहिले तपाईँहरूले तयार गरेको ड्राफ्ट।
हो। र त्यसमा चाहिँ नेपालमा तपाईँले एकजना सञ्चारकर्मीको हैसियतले तपाईँले व्यक्त गरेका केही सरोकारहरू, विभिन्न राजनीतिक दलहरूले व्यक्त गरेका सरोकारहरू, जनस्तरबाट पनि उठेका सरोकारहरू, ती सबै कुराहरूलाई पनि हामीले अधिकतम सम्बोधन गर्ने प्रयत्न गरेका छौँ। र मलाई विश्वास छ कि नेपालले यो ढङ्गले नेपालका मुख्य राजनीतिक दलहरूले एउटा समझदारीका साथ तयार गरेको, उनीहरूले अगाडि सारेका सुझावहरूलाई समेटेर तयार गरिएको यो एक मिनट, त्यो ड्राफ्टलाई चाहिँ स्वाभाविक रूपले हाम्रा चिनिया मित्रहरूले पनि सहजतापूर्वक ग्रहण गर्नुहुन्छ भन्ने म ठान्छु।
जस्तो यही बिचमा तपाईँको अर्को सहयात्री दल नेपाली कङ्ग्रेसको तर्फबाट औपचारिक रूपमै बिआरआईको सन्दर्भमा अनुदान लिन सकिन्छ, ऋण चाहिँ अहिले स्वीकार्न सकिँदैन, त्यो अवस्थामा हामी छैनौँ भनेर स्वयं अब पूर्व परराष्ट्र मन्त्री डाक्टर प्रकाश शरण महतले पनि भनिराख्नु भएको छ, कङ्ग्रेसका नेताहरूले पनि भनिरहेको सन्दर्भमा त्यो अन्डरस्ट्यान्डिङमा नेकपा एमाले पनि अहिले तयार भएको हो।
यसमा अलिकति थोरै समय लिन्छु मैले।
प्लिज।
बिआरआईको बारेमा बहस हुँदा बिआरआई मात्रै होइन, अरू धेरै कुराहरूमा पनि हामी कहाँ कस्तो हुने गरेको छ भन्दाखेरि चाहिँ विषयको गहिराई, विषयको कन्टेन्टभन्दा पनि अरू विषयहरूतिर हाम्रो ध्यान बढी विकेन्द्रित हुने गरेको स्थिति छ। अझ अर्को ढङ्गले भन्ने हो भनेदेखि हामीले अब एउटा विद्वानले भनेका छन् 10 चोटि नाप त्यसपछि मात्रै काट, तर पहिले हामी एकदम हतारिएर काटिहाल्ने, त्यस पछाडि बल्ल नाप्न थाल्ने। त्यो हिजो एकीकृत महाकाली सन्धि गर्दा पनि त्यस्तै भयो। सन्धि गर्नु अगाडि दलहरू मतैक्यतामै थिए, सम्झौतापछि विभाजित भएर यहाँसम्म कि एउटा पार्टी त विभाजितै भयो, पार्टी नै फुट्यो।
पार्टी नै फुट्यो,
एमसिसी जुन दलहरूले सम्झौता गर्नुभयो, जुन दलहरूको सरकारले सम्झौता गर्यो, त्यही मध्येको एउटा दलले पछाडि चाहिँ यसलाई गिजोल्नसम्म गिजोल्यो। अहिले पनि त्यसका बाछिटाहरू छँदैछन्। एमसिसी यो बिआरआई त्यसै गरी त्यति बेलाको कङ्ग्रेस माओवादी सरकारले गर्यो, हामी त प्रतिपक्षमा थियौँ। त्यहीँभित्र फेरि प्रश्नहरू उठे। प्रश्न उठ्ने कुरालाई मैले अन्यथा ठान्दिनँ। हाम्रो जस्तो देशले 10 चोटि पनि छलफल गर्दा हुन्छ सम्झौता गर्नुभन्दा अगाडि, तर जब तपाईँले कुनै मित्रसँग, त्यसमाथि पनि संसारका एक खालका शक्ति राष्ट्रहरूसँग डिल गर्नुहुन्छ, सोची विचारिकन डिल गर्ने र डिल गरिसकेपछि तपाईँ त्यसमा
त्यो मैले बुझेँ सर।
इमान्दारीपूर्वक अडिनुपर्छ, नम्बर 1। दोस्रो, बिआरआईको बारेमा थप अर्को बढालिएको बहस के हो भने बिआरआई भनेकै ऋण, ऋण कि अनुदान भने जस्तो, ऋण भर्सेस अनुदान जस्तो गरिकन यो एकदम बढालिएको बहस हो। पहिलो कुरा, बिआरआई चीनले अगाडि सारेको विकास सम्बन्धी एउटा वैकल्पिक अवधारणा हो। उसको तर्क के छ भन्दाखेरि चाहिँ अहिलेको जुन एक्जिस्टिङ ग्लोबल अर्डर छ, एक किसिमले नियो लिबरलिजमले प्रभाव पारेको यो जुन ग्लोबल अर्डर छ, यसले धेरै विकासशील देशहरूलाई समेट्न सकेन। अगाडि बढ्नेहरू अगाडि बढ्या बढै भए, पछाडि पर्नेहरू पछाडि परे। त्यो अहिलेको ढाँचाले, अहिलेको हाम्रो विकास ढाँचाले चाहिँ विश्वबाट गरिबी उन्मूलन गर्न, पछाडि परेका देशहरूलाई चाहिँ दिगो विकास लक्ष्य हासिल गर्न सम्भव भएन। केही न केही विकासको वैकल्पिक ढाँचा खोज्नुपर्छ भन्ने निष्कर्षका साथ उसले यो धारणा अगाडि सारेको छ। सहयोगको एउटा वैकल्पिक मोडलको रूपमा उसले अगाडि सारेको छ। त्यसभित्र जनस्तरका सम्बन्धहरू पनि छन्। जनस्तरका सम्बन्धमा कुरा गर्दा एकैछिन, होइन एकैछिन, तपाईँले यो सुन्नु नै पर्छ, तपाईँले सुन्नु
होइन यो होइन सर, यो सबै सुन्नु न, यो सबै बिआरआईको परियोजनाको सन्दर्भमा आएका यी सबै कुराहरू धेरैलाई थाहा पनि छ।
छैन, म यहाँलाई विनम्रतापूर्वक भन्न चाहन्छु, छैन।
अहिले मात्र तपाईँको बुझाइ
नभएकै कारणले गर्दाखेरि यसरी बढालिएको, किनभने यो त्यसो नहुँदैन थियो भने ऋण भर्सेस अनुदानको रूपमा चाहिँ बहस कसरी जान्थ्यो? र तपाईँले पनि अहिले भर्खरै, जबकि मैले सुरुमै भने यति नै बेला तपाईँको प्रश्नको जवाफ मैले दिइ नै सकेँ, यति नै बेला नेपालले चीनसँग कुनै सहुलियतपूर्ण ऋण अथवा कमर्सियल ऋण लिएर ठुला परियोजना सञ्चालन गर्न सक्ने अवस्थामा छैन। त्यस भएको हुनाले अहिले हामी बिआरआई अन्तर्गत सहयोगहरू, अनुदानहरू लिन्छौँ, टेक्निकल सपोर्टहरू लिन्छौँ, प्रत्यक्ष वैदेशिक लगानीहरू लिन्छौँ, तर चीनबाट कमर्सियल लोन लिएर हामीले चाहिँ एक्जिम ब्याङ्कबाट होस् अथवा अरू कुनै भनौँ न ढाँचा अन्तर्गत चाहिँ कमर्सियल लोन लिएर प्रोजेक्ट अगाडि बढाउन सक्ने अवस्थामा छैनौँ। यो त मैले सुरुमै भने। तर तपाईँले यो फेरि दोहोऱ्याएर प्रश्न गर्नुको अर्थ के हो भन्दाखेरि बुझाइमा भ्रम कहाँनिर छ, बुझाइमा अन्यल कहाँनिर छ, सबैले बुझेका छन्।
बिआरआई ऋण हो कि होइन?
बिआरआई ऋण मात्रै होइन, बिआरआई ऋण पनि हो, बिआरआई सहयोग अनुदान पनि हो, बिआरआई टेक्निकल कोअपरेसन किन नहुनु?
अनुदान भएका देशहरू कुनै छन् त्यस्तो जहाँ चाहिँ बिआरआई अन्तर्गत ऋण नलिकन अनुदान मात्रै लिएर पनि,
निकै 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 तपाईँले 150 देशहरूको अध्ययन गर्नुभयो भने, अहिले मैले ठ्याक्कै सबै डेटाहरू चाहिँ लिएर आइनँ, तर तपाईँले हेर्नुभयो भने
जस्तो तपाईँको दुई चारवटा देश यी अनुदान लिएर पनि
होइन पर्याप्त छन्, पर्याप्त छन्। म तपाईँलाई चाहिँ
त्यो पनि ट्रान्सपरेन्ट धेरै छैन भन्ने कुराहरू आयो कि
किन नहुनु, अब हामी अध्ययन गर्दैनौँ र एउटा प्रिअकुपाइड माइन्डसेट कि
भनेको बिआरआई अन्तर्गत अनुदान पनि छ।
बिआरआई अन्तर्गत अनुदान छ, बिआरआई अन्तर्गत जनस्तरका सहयोगहरू छन्, बिआरआई
र अहिले अब पर्खिनुहोस् न, म सजिलोसँग बुझौँ है सर। त्यसो हो भने अहिले अब बिआरआईकै कुरा गरिराख्दाखेरि पनि तपाईँ यो भन्दै हुनुहुन्छ अहिले तत्कालको हिसाबमा हामी ऋण लिएर बिआरआई अन्तर्गतका परियोजनाहरूमा तत्काल साझेदारी गर्न सक्ने अवस्थामा छैनौँ।
बिल्कुल
नेपालको अन्डरस्ट्यान्डिङ यही नै हो।
यही हो। तर
प्रधानमन्त्रीले पनि यो कुरा भनिसक्नुभयो र नेपाली कङ्ग्रेसले पनि भन्यो, अहिले तपाईँले पनि भन्नुभयो।
हामी सबैले नै त्यही भन्यौँ र तपाईँलाई म जानकारी गराउँ, हामीले केही समय अगाडि सरकारले चाहिँ सरकारको नीतिगत प्राथमिकता र सङ्कल्प तयार गर्नको निम्ति एउटा कार्यदल तयार गरेको थियो। त्यो कार्यदलमा म पनि थिएँ। त्यहाँ हामीले सर्वसम्मत ढङ्गले नै चीनको बिआरआई मात्रै होइन, हामीले कुनै पनि मित्र राष्ट्रहरूसँग लिने सहयोग या बहुपक्षीय वित्तीय संस्थाहरूसँग लिने सहयोगको पनि ढाँचा के हुनुपर्छ भन्ने बारेमा समेत सरकारलाई सुझाव दिएका छौँ। तर फेरि पनि बहस कहाँनिर छ अहिले भन्दाखेरि चाहिँ बिआरआई भनेको ऋण हो, ऋण भने बिआरआई भनेको ऋणको पासो हो भने जस्तो गरिकन जुन बहस भएको छ यो बुझाइ बिल्कुल गलत छ। म यहाँलाई दुई तिनवटा कुरा भन्नु नै पर्ने भयो। अहिले तपाईँले गुगल सर्च गर्नुभयो भने पनि थाहा पाउनुहुन्छ, ल्याटिन अमेरिकाको एउटा देश सुरिनाम सङ्कट, एउटा ठुलो ऋण सङ्कटमा छ। त्यहाँ चिनिया लगानी छैन या ज्यादै न्यूनतम छ। आइएमएफ विश्व ब्याङ्कको ऋण लिएको छ, तर ऋणको व्यवस्थापन गर्न नसक्दाखेरि त्यो एक किसिमले भन्ने हो भने डिफल्ट भएको अवस्था छ। तर हामी अरू वित्तीय संस्था या अरू देशले दिएका ऋणहरू पनि ठिक ढङ्गले ह्यान्डल भएनन् भने देशहरू डिफल्ट हुन सक्छन् भन्ने ढङ्गले बहस गर्छौँ, गर्दैनौँ। किन भन्दाखेरि हाम्रो एउटा अकुपाइड माइन्डसेट छ, बिआरआई भनेको ऋण, चिनले चाहिँ संसारलाई ऋणको ट्र्यापमा पार्न चाहन्छ। योभन्दा माथि उठेर पहिलो कुरा इभन अनुदान नै पनि यदि हाम्रो राष्ट्रिय हितमा छैन भने हामीले अनुदान लिनु हुँदैन। राष्ट्रिय हितमा नहुने ढङ्गले पनि त मान्छेहरूले त विभिन्न ढङ्गले इन्फ्लुएन्स गर्नका लागि अनुदान देलान्। सित्तैमा पाइयो भने अलकत्रा खानु हुँदैन भन्ने त नेपाली उखान नै छ नि त।
होइन, एमसिसीमा यसैलाई जोडेर पनि बहस भयो।
इभन बहसहरू भए, त्यसले गर्दा सित्तैमा पाइए पनि अनुदानै पाइए पनि पहिलो कुरा त्यो राष्ट्रिय हितमा छ कि छैन, नम्बर एक। दोस्रो ऋणको कुरा हो भनेदेखि ऋण कुन देशबाट आयो ठुलो कुरा भएन, कुन संस्थाले दियो त्यो पनि ठुलो कुरा भएन। सबभन्दा ठुलो कुरा नम्बर एक, त्यो ऋण हाम्रो राष्ट्रिय हित, हाम्रो राष्ट्रिय प्राथमिकताको क्षेत्रमा लगानी हुँदैछ कि छैन, नम्बर एक। दोस्रो त्यसको ब्याजदर कस्तो छ, त्यसले हामीले तिर्ने समयावधि कस्तो छ, कन्सल्टेन्सीको नाममा कति प्रतिशत चाहिँ फर्केर उतै जान्छ। अहिले तपाईँले देखिरहनु भयो होला हाम्रा परियोजनाहरू किन मेलम्ची 36 अरबबाट सुरु भएर अहिले 60-70 अरब पुगिसक्यो, किन तामाकोसी त्यस्तै भयो, किन अरू धेरै भोटेकोसीको कुरा गर्नुहोस्, मलाई लाग्छ सुरुमा चाहिँ 12 अरबबाट सुरु गरेको चाहिँ त्यो
तामाकोसीकै 35-37 अर्ब थियो, अहिले 80-90 अर्ब चाहिँ नि।
पुगिसक्यो। अब चमेलिया सानो प्रोजेक्ट हो, 3 गुणा जति बढ्यो भन्दाखेरि समस्या खालि दुई पक्षीय त्यो बाइलेटरल कुरामा मात्रै छैन, मल्टिल्याटरल इन्स्टिट्युसनहरूमा पनि समस्या छ। त्यसो हुँदा बित्तिकै जब ऋणको कुरा आउँछ भनेदेखि हामीले हेर्नुपर्ने कुरा पहिलो हाम्रो प्राथमिकता प्राप्त योजना हो कि होइन, राष्ट्रिय हितमा छ कि छैन। दोस्रो हामीले तिर्न सक्ने क्यापासिटी के छ, त्यसका शर्तहरू कति छन्, कति कङ्क्रिट ठोस कार्यान्वयनमा जान्छ, कति कन्सल्टेन्सीको नाममा उतै फर्किन्छ, त्यसका अरू शर्तहरू के छन्। यसरी हुनुपर्ने थियो बहस। बहस चाहिँ कहाँनिर भयो भन्दाखेरि बिआरआई भनेको ऋण त लिनुहुन्न भने जस्तो खालको भयो। यद्यपि हामी अहिले ऋण लिन सक्दैनौँ भन्ने कुरामा हामी क्लियरै छौँ।
अब तपाईँहरूको समझदारीमा, खास गरेर कङ्ग्रेस एमालेको समझदारीमा हाम्रो नेपालको तर्फबाट बनाएको जुन कोअपरेसन तपाईँले फ्रेमवर्क भन्नुभएको छ, त्यसको मस्यौदा, त्यो ड्राफ्ट भन्नुभएको छ, त्यो ड्राफ्टले अहिले तपाईँले भनेका कुराहरूलाई सम्बोधन गर्छ, समेट्छ।
समेट्छ। हजुर।
अब यो त हाम्रो नेपालको एकतर्फी भयो, प्रधानमन्त्रीको भिजिटमा हाम्रो तर्फबाट त गइसक्यो होला नि त। त्यसो भए अब आज परराष्ट्र मन्त्री जानुभयो चीन,
अनि त्यसबारेमा हाम्रा कन्सर्नहरू हामीले हाम्रो कन्सर्नहरूलाई उहाँहरूसँग पठाइ नै रहेका छौँ, निरन्तर संवादमै छौँ हामीहरू। र मलाई लाग्छ नेपाल जस्तो देशले
भनेको परराष्ट्र मन्त्री आज चीन गइराख्दाखेरि उहाँले नेपालतर्फको यो कुरा पनि प्रस्तुत गर्नुहुन्छ
यी कन्सर्नहरू पनि उहाँले सेयर गर्नुहुन्छ, एजेन्डाहरू दुईवटा परराष्ट्र मन्त्री बसेर सेट गर्नुहुन्छ होइन। एक किसिमले भन्यो भने टकिङ नोट्सहरूदेखि लिएर सबै कुराहरू त्यही चरणमा नै पुरा हुन्छन् र अन्तिम रूप दिने भनेको त प्रधानमन्त्रीको बाइलेटरल या प्रधानमन्त्री र
डेफिनेटली। तर अहिलेसम्मको अन्डरस्ट्यान्डिङबाट के बुझौँ सर, जस्तो चाहिँ कोअपरेसन ड्राफ्ट अलिकति ब्रोडर, अलिकति फराकिलो, अलि बढी नीतिगत स्पष्टता सहितको त्यो फ्रेमवर्कमा चाहिँ हस्ताक्षर हुने सम्भावना छ
हो। हामीले त्यो हस्ताक्षरको निम्ति हाम्रो आफ्नो तर्फबाट तयारी गरेका छौँ।
हाम्रो प्रस्ताव
मलाई लाग्छ चिनिया साथीहरू पनि त्यसमा तयार हुनुहुन्छ।
भनेको अहिले सम्झौतामा अब कार्यान्वयन नै सम्झौता भनेर जाने अवस्था।
कुनै पर्टिकुलर प्रोजेक्टमा चाहिँ हामी अहिले सम्झौता गर्दैनौँ। सम्भवतः चिनले यस बिचमा जति पनि नेपाललाई सहयोग गर्ने भनेर भनेको छ, कति चिजहरू घोषणा भएर पनि यहाँ आइसकेका छैनन् या कति आइसकेका कुराहरू पनि कार्यान्वयनमा गइसकेका छैनन्, त्यसलाई पनि एउटा फ्रेमभित्र राखेर हामी अगाडि बढाउँछौँ।
तपाईँको बुझाइमा चाहिँ बिआरआई, अब यो ऋण र अनुदानकै कुरा अलिकति स्पष्ट भइहाल्छ है म फेरि। अब यसको कन्सेप्चुअल क्ल्यारिटी जसरी अब 13बाट हामीले त 17मा सम्झौता गऱ्यौँ, हुँदै हुँदै यो उद्देश्यका लागि यो गर्न खोजेको भन्ने कुरा अघि तपाईँले पनि भन्नुभयो, अब चीनले पनि भनि नै रहेको छ, राजदूतले बोलि नै राख्नु भएको छ। तर हाम्रो नेपालको सन्दर्भमा चाहिँ भोलिका दिनमा हामीले बिआरआइ अन्तर्गत ऋण लिनुहुन्छ हुँदैन भन्ने कुराहरूमा चाहिँ अहिले लिँदैनौँ भन्ने कुरामा हामी स्पष्ट भयौँ, तर भोलिको दिनलाई यसले बाटो, त्यो फ्रेमवर्कले बाटो खुकुलो बनाएको छ ऋणको लागि पनि, अथवा के हुन्छ?
होइन, भोलि प्रोजेक्ट विशेषमा हामी प्रोजेक्ट विशेषमा त हामी ओपन नै हुनुपर्छ जगदीशजी, होइन? किनभने म तपाईँलाई थप दुईवटा कुरा भनौँ। एक, आजका दिनमा पनि नेपालले आफ्नो विकासका लागि लगानी गर्नुपर्ने करिब 18 अरब डलर जस्तो वार्षिक त्यति पुँजीगत खर्च गर्नुपर्ने हो। हामी निजी र सरकारी क्षेत्र गरेर मुस्किलले 12-13 अरब डलरभन्दा बढी खर्च गरिरहेका छैनौँ। 5-6 अरब डलर त्यसै पनि हाम्रो खर्च नै न्यून छ, विकास खर्च न्यून छ। यो न्यून विकास खर्चले के भएको छ? हाम्रो आर्थिक वृद्धि न्यून भएको छ, रोजगारीका क्षेत्रहरू न्यून छन्, हाम्रो उत्पादकत्व न्यून छ, त्यसले व्यापार घाटा बढाएको छ, हाम्रो डिपेन्डेन्सी बढाइरहेको छ। त्यो 5-6 अरब रुपियाँको डलरको चाहिँ डेफिसिट तपाईँले कसरी पूर्ति गर्नुहुन्छ? त्यसका चारवटा स्रोत होलान्। पहिलो स्रोत विकसित देशहरूले, मित्र राष्ट्रहरूले हामीलाई अनुदान दिउन्, ओडिए भन्छ। अब ओडिए एकदमै घट्दै गएको छ, किनभने विकसित देशहरू झन्झन आफ्नो मुठी कस्दै लगिरहेका छन्। केही युरोपियन देशहरू छन् अहिले पनि आफ्नो विकास कुल राष्ट्रिय बजेटको 0.7% दिने कुरामा, जस्तो स्विजरल्यान्ड, नर्वे, स्विडेन जस्ता देशहरूले वचन पुरा गरिरहेछन्। जति जति धनी हुँदै गए देशहरू त्यति त्यति उनीहरूले मुठी कस्दै गरेको अवस्था छ। ओडिए तपाईँले धेरै पाउनुहुन्न। दोस्रो, ओडिए मात्रै पाउने अवधि पनि तपाईँसँग अब 1-1.5 वर्ष मात्रै हो।
26 पछि त
2026मा त हामी ग्रेजुएट हुन्छौँ। ओडिएबाट धेरै आशा गर्नु पनि हुँदैन। दोस्रो, सहुलियतपूर्ण ऋण। तेस्रो, प्रत्यक्ष वैदेशिक लगानी र चौथो भनेको चाहिँ एनआरएन लगायत अरू विभिन्न सेक्टरको चाहिँ पनि सहयोग। अब हामीले अरू सबै कुरामा पनि ओपन हुनुपर्छ। हामीलाई चाहिने जुन पुँजीको न्यूनता छ, पुँजीगत खर्चको न्यूनता छ, त्यसलाई पूर्ति गर्नका लागि यी सबै कुरामा हामी ओपन भएर जानुपर्छ। एक, त्यसो भएर भोलिका दिनमा हामी ऋणै लिन्नौँ भनेर चाहिँ कसम खाएर त हामी अगाडि बढ्न सक्ने अवस्थामा हुन्नौँ। अब ऋण कहाँबाट लिने प्रश्न त्यहाँनिर आउँछ। अब अहिलेसम्म त तपाईँलाई विश्व ब्याङ्कले, एसियाली विकास ब्याङ्कले, अन्तर्राष्ट्रिय मुद्रा कोषले सहुलियतपूर्ण ऋण दिइरहेका छन्। एभरेजमा 1%, बढीमा 1.5%सम्म, नभए 0.7%मा दिइरहेछन्। तर अब 2026 पछि त हामी पनि कमर्सियल बेसिसमै जानुपर्ने हुन्छ। त्यो 2% 3%मा पक्कै पुग्नेछ। त्यो स्थितिभित्र हामीले तुलना गरौँला, विश्व ब्याङ्कले दिने ब्याजदर कम छ कि भारतको एक्जिम ब्याङ्कबाट आउने पैसाको ब्याजदर कम छ कि चिनको एक्जिम ब्याङ्कको अथवा बिआरआई अन्तर्गत अरू कुनै फ्रेम बनाउला उसले, त्यहाँनिर हामीले तुलना गर्ने हो। ऋणै लिँदैनौँ भनेर कसम खाने कुरा चाहिँ हुँदैन। दोस्रो, तेस्रो कुरा चाहिँ अब ऋण लिएर घिउ खाने भने जस्तो गरी तपाईँले अब आफ्नो आम्दानीको स्थितिलाई नै ध्यान नराखिकन जथाभावी लिनुभयो भनेदेखि त हामी डुब्छौँ। तर त्यसलाई ठिक सेक्टरमा लगानी गरियो भनेदेखि त्यसले दिने प्रतिफलले त्यो ऋणलाई तिर्ने मात्रै होइन कि धेरै अवसरहरू पनि उपलब्ध गराउँछ। त्यसबाट भोलिका दिनहरूमा प्रोजेक्ट बेसिसमा ऋण लिन पनि सकिन्छ। त्यो पनि टर्म्स हेरेर, अरूसँग तुलना गरेर, त्यो सेक्टरमा अरूले लगानी गर्छन् कि गर्दैनन् त्यो पनि हेरेर। आजका दिनमा चाहिँ अहिले हामीलाई त्यसै पनि हाम्रो जिडिपीको करिब 44% ऋण पुगेको छ। एकदमै धेरै त होइन, तर अहिले चाहिँ हामीलाई अब कुल बजेटको झन्डै 60-64% जस्तो चालु खर्चमा मात्रै जान्छ, 22-23% पुँजीगत खर्च, 22-23% वित्तीय खर्च।
अब यही कुरा नि अलिकति जनस्तरमा क्लियर हुनुपर्ने कुरा चाहिँ हामीले कुनै एउटा रेड लाइन सेट गर्न सकिन्छ कि सकिँदैन राष्ट्रिय रूपमा, कि ऋण कहाँबाट लिने, कति लिने, लिने कि नलिने, अनुदान कहाँबाट लिने, कति लिने, लिने कि नलिने, कसरी चलाउने भन्ने कुराहरूमा एउटा चाहिँ हाम्रो आफ्नो नीति हुन्छ नि, बाइलेटरल रिलेसनमा अथवा अरू खालका रिलेसनहरूमा पनि यो विदेश नीति अथवा अन्तर्राष्ट्रिय सम्बन्धको पर्सपेक्टिभबाट पनि एउटा राष्ट्रिय आफ्नो साझा धारणा हामी तय गर्न सकिँदैन सर। जस्तो मान्नुहोस् न एकछिनलाई बिआरआईले भनेर बिआरआई चाहिँ नि ऋण लिने कि अनुदान लिने एउटा बहस होला, अमेरिकाले दिएको यो गर्ने कि नगर्ने, भारतले दिएको यो गर्ने कि नगर्ने भनिराख्दा तपाईँले भने जस्तो 26 पछि त ऋण लिनुपर्ने नै अवस्था आउँछ अधिकांश, होइन?
होइन, एकदमै
त्यो अवस्थामा चाहिँ हामीले कम्तीमा एउटा साझा धारणा के नेपालको साझा धारणा बनाउनको लागि काङ्ग्रेस एमालेको अहिले सरकार छ, तपाईँहरू एकदमै दुईटा महत्त्वपूर्ण पार्टीहरू हुनुहुन्छ, त्यो एउटा त्यो सेट गरेर अगाडि बढ्न सकिँदैन एउटा रेड लाइन सेट गर्न?
सक्नुपर्छ। त्यस सम्बन्ध
के कसरी सम्भव छ, कसरी अगाडि बढाउँ भन्ने तपाईँ के भन्नुहुन्छ भन्नुहोस् त?
त्यसमा तिन चारवटा कुराहरू छन्। पहिलो त यस सम्बन्धी हाम्रा केही मार्गदर्शक दस्तावेजहरू पनि छन्। जस्तो अर्थ मन्त्रालयले तयार गरेको बाह्य आर्थिक सहायता परिचालन सम्बन्धी नीति छ, राष्ट्रिय नीति नै हो त्यो। मेरै कार्यकालमा पारित भएको परराष्ट्र नीति छ, रक्षा मन्त्रालयले अगाडि बढाएको राष्ट्रिय सुरक्षा नीति छ र संविधानका केही गाइडलाइनहरू छन्, अरू केही वातावरणीय कुराहरू पनि होलान्। यसले हामीलाई एउटा फ्रेम दिन्छन्। पहिलो यसमा चाहिँ चार पाँचवटा कुराहरू हेरेर अगाडि बढ्नुपर्छ भन्ने लाग्छ। पहिलो चाहिँ फेरि पनि केन्द्रबिन्दुमा राख्नुपर्ने भनेको राष्ट्रिय हित, हाम्रो राष्ट्रिय प्राथमिकता र हामीले त्यो कुरालाई चाहिँ, त्यो प्रोजेक्टलाई, त्यो योजनालाई चाहिँ हाम्रो कमान्डमा, हाम्रो नेतृत्वमा सञ्चालन गर्न पाउँछौँ कि पाउँदैनौँ।
नेसनल इन्ट्रेस्ट नै हो,
अरू नै हाबी हुने, अरूले नै आफ्नो डिजाइनहरू थोपरिदिने हो भनेदेखि त त्यसको त केही अर्थ भएन। त्यसो भएर राष्ट्रिय प्राथमिकता र राष्ट्रिय नेतृत्व अन्तर्गत सञ्चालन हुनु पर्यो, नम्बर एक।
त्यो अनुदान भए पनि ऋण भए पनि, हजुर,
ऋण भए पनि एक। दोस्रो कुरा, अब आर्थिक सहायताभित्र विभिन्न देशहरूका आफ्ना केही रणनीतिक स्वार्थहरू पनि छन् र त्यसमार्फत उनीहरूले आफ्नो ग्लोबल स्ट्राटेजीतिर तान्न पनि खोज्छन्।
इन्ट्रेस्टहरू हुन्छ,
त्यो शक्ति राष्ट्रहरूको त्यो चाहना हुन्छ, त्यो चाहनामा हामी जान सक्दैनौँ। जस्तो कि एमसिसी भनिरहँदा हामीले एमसिसीबाट प्राप्त भयो हुने 315 चान्चुन किलोमिटरको, 400 किलोमिटरको चाहिँ के अरे 400 केभिएको ग्रिड र करिब 100 किलोमिटर पक्की बाटो, यति मात्रै हो है।
ग्रिडको कुरा
त्योभन्दा बढ्ता हामी यस बाबत कहीँ कतै पनि चुकेका पनि छैनौँ, चुक्दा पनि चुक्दैनौँ। तिमीहरूले यो दिए बापत हामीबाट केही अपेक्षा पनि गर्नु हुँदैन, हामीले क्लियर भनेका छौँ, भन्नुपर्छ। र त्यससँग जोडेर अरू केही कुराहरू अमेरिकाले आफ्नो इन्ट्रेस्टहरू अगाडि सार्न खोज्छ भने सरी है, हामी भूराजनीतिक द्वन्द्वमा फस्न सक्दैनौँ भन्नुपर्छ। चिनसँगको हकमा पनि त्यही हो, हामीले बिआरआई अन्तर्गत यो योजना लिने हो, तपाईँहरूको यो ग्लोबल एउटा फ्रेमवर्क होला, हाम्रो हकमा बिआरआई भनेको बाइलेटरल कुरा हो। यसमा चिनसँग बिआरआई गरिरहँदा अरू कुनै देशले टाउको दुखाउनु पनि परेन, होइन? हामी आफ्नो हित आफै हेर्छौँ, तर यस अन्तर्गत चाहिँ हामी यति नै काम गर्छौँ, योभन्दा धेरै अपेक्षाहरू नगर्नु होला भनेर हामीले उहाँहरूलाई पनि भन्नुपर्छ। त्यो कुरा भारतको हकमा पनि लागू हुन्छ। त्यसो भएर डिमार्केसनको कुरा गरिरहँदाखेरि त्यसमार्फत निर्माण गर्न खोजिएको कुनै पनि अलायन्समा हामी नजोडियौँ, कित्ताबन्दीमा हामी एउटा कित्तातिर नउभियौँ। संसारलाई त अहिले हिजो शीतयुद्धमा बाँडे जस्तै बाँड्ने कोसिस त भइरहेछ नि त। त्यो बाँड्ने कुरामा चाहिँ हामी इस्यु बेस इन्गेज हुन्छौँ, तर आम रूपमा हामी नन अलाइन नै हौँ भन्ने कुरालाई चाहिँ दोस्रो प्रश्न पार्नुपर्ने कुराहरू होला। तेस्रो कुरा चाहिँ अनुदान होस् अथवा ऋण, त्यसले के दिन्छ प्रतिफल भन्ने कुरालाई त्यसको भनौँ न लाभहानीको एउटा वस्तुगत मूल्याङ्कन गरेर हामी अगाडि बढ्नुपर्ने छ। केही चिजहरू हुन्छन् जसमा तत्काल तपाईँले केही लाभ पाउनुहुन्न।
त्यो पक्कै भने मैले तपाईँलाई अब यहाँ बिचमा रोकेँ। जस्तो बिआरआईको सन्दर्भमा होस् अथवा एमसिसीको सन्दर्भमा होस्, नेपालमा जति बहस भयो खुलेरै बिआरआईको विरुद्धमा अमेरिका उत्रियो, खुलेरै बोले होइन उनीहरूले। एमसिसीको विरुद्धमा चीनले खुलेरै बोल्यो होइन, उच्च तहबाटै बोले। हामीले लिने सहयोगको सन्दर्भमा यसरी तिमीले लिनुहुन्छ हुँदैन भन्ने कुराहरूमा यसरी चाहिँ नि खुल्लम खुला रूपमा चाहिँ नि जुन अर्को देशले बोलिराख्दाखेरि हामी कति कमजोर छौँ भन्ने कुरा देखिँदैन र सर?
एक हदसम्म यसो गराउनुको निम्ति जिम्मेवार देशभित्रकै कतिपय पात्रहरू पनि हुनुहुन्छ, होइन? मैले फेरि पनि भने, कुनै पनि सहमतिमा प्रवेश गर्नु अगाडि 10 चोटि सोचेर, होइन, त्यसका समग्र इम्प्लिकेसन्सहरू
त्यो अघि तपाईँले भन्नुभयो, जस्तो मान्नुहोस् न अमेरिकाले बिआरआई नल्याऊ है, यो ऋण हो, ऋणको भारी नबोक, यो गलपासो हुन्छ भनेर भनिराख्दाखेरि तपाईँले अघि भन्नु नि हाम्रो बाइलेटरल हो, द्विपक्षीय हो, तर हाम्रो प्रधानमन्त्रीले अथवा हाम्रा सरकारले, हाम्रा नेताहरूले अमेरिकालाई किन भन्न नसकेको?
तपाईँ यसमा बोल्नु जरुरी छैन भनेर हामीले प्रश्न भन्नुपर्ने हुन्छ।
एउटा कुरा सँगसँगै एमसिसी नल्याऊ है, यो ठिक छैन भनेर चिनिया नेताहरूले बोलिराख्दाखेरि यो अमेरिका र हाम्रो बिचको कुरा हो, तिमी नबोल भनेर नेपाली नेता अथवा सरकारले किन बोल्न नसकेको के?
बोल्नुपर्छ, बोल्नेहरू बोलिरहेका छन्, बोल्नुपर्नेले बोली पनि रहेका छन्।
त किन नसकेको?
अब केही साथीहरूलाई कस्तो भ्रम छ भनेदेखि चिनको हित त चिनियाहरूले भन्दा बढ्ता त मैले पो हेर्छु त, यहाँबाट मैले सर्भ गरिरहेको छु, कसैलाई लाग्छ।
अनि यहाँनिर गलत भएन सर।
अमेरिकाको हित, एकैछिन सुन्नु न, अमेरिकाको हित अमेरिकाले चाहिँ के बुझिएको छ र त्योभन्दा बढी हित त मैले पो बुझिएको छु, मैले पो त्यसको प्रोटेक्सन गरिरहेको छु। या इन्डियाको हित चाहिँ इन्डियाले के बुझ्छ र, इन्डियन लिडरसिपले के बुझ्छ र, त्योभन्दा बढ्ता त म सेन्सिटिभ छु भन्ने जस्तो खालको भ्रम बोकेर आफ्ना राजनीतिक स्वार्थका लागि या केही न्यारो माइन्डेडनेसको कारणले केही साथीहरूमा त्यस्तो भ्रम म देख्छु।
हामीले बुझ्नुपर्ने हुन्छ, एक त संसार एकदमै इन्टरकनेक्टेड, इन्टरडिपेन्डेन्ट छ। यो स्थितिभित्र हामी आइसोलेसनमा बस्नै सक्दैनौँ। हामी सबैसँग कुनै न कुनै हिसाबले इन्गेज भइरहनुपर्छ। हामीसँग मल्टिपल चोइसहरू पनि छन्, ती हाम्रा नेसेसिटीहरू पनि हुन्।
अनि सबै व्याख्या गर्नु हो। मैले सोध्न चाहेको त त्यति बेलाका प्रधानमन्त्री अथवा अहिलेका प्रधानमन्त्रीले के जुन समयमा हामीले एमसिसी सम्झौता गऱ्यौँ होइन, अगाडि बढायौँ, अथवा अब बिआरआईमा एक खालको समझदारी सम्झौता हुँदै जाला, सरकारका प्रमुखहरूले अथवा त्यति बेलाका परराष्ट्र मन्त्रीहरूले यो द्विपक्षीय कुराहरूमा तेस्रो पक्षले चाहिँ नबोलिदियो भनेर स्पष्ट भन्न सकिन्थ्यो नि।
खै अहिलेको प्रधानमन्त्री, अब यदि मलाई सोध्नु भएको हो भने म तपाईँलाई एकदम मलाई सोध्नु भएको हो भने म एकदम क्लियर यहाँलाई भन्न चाहन्छु। त्यति बेला हामी अब एमसिसीको विषयलाई लिएर देशभित्र जे बहस भइरहेको थियो, हामीले त्यससँग सरोकार राख्ने सबैलाई त्यही भनेका छौँ, यो हाम्रो आन्तरिक मामला हो, कृपया तपाईँहरूले टाउको नदुखाउनुहोस्। त्यति बेलासम्म तपाईँले टाउको नदुखाउनुहोस् जति बेलासम्म नेपालको कुनै अर्को देशसँगको सम्बन्धले तपाईँका फन्डामेन्टल हितहरूलाई असर गर्दैन, तपाईँको राष्ट्रिय सुरक्षामा, तपाईँको सीमा सुरक्षामा या तपाईँका अन्य संवेदनशीलताहरूमा चाहिँ असर नगरुन्जेलसम्म नेपालले अर्को देशसँग गर्ने द्विपक्षीय सम्बन्धहरू, सहकार्यहरूमा तपाईँहरूले यसमा अनुचित चासो राख्नु जरुरी छैन। मैले आफ्नो तर्फबाट क्लियर डिमार्केसन लाइनहरू कुरा,
अहिले पनि बिआरआईको सन्दर्भमा के आएको छ भने नेपाली राजनीतिक वृत्तमा अथवा जनमानसमा पनि के आएको छ भनेदेखि अमेरिका बिआरआईको सम्झौता होस् भन्ने चाहँदैन, भारत पनि चाहँदैन र अहिले तत्काललाई कङ्ग्रेस पनि चाहँदैन। त्यसकारणले अब कङ्ग्रेस र एमालेको गठबन्धन सरकार छ, प्रधानमन्त्री केपी ओलीले सम्झौता गरेर भए पनि भारतलाई पनि अब थप चिड्याउन चाहनुहुन्न, अमेरिकालाई पनि चाहनुहुन्न, सबभन्दा सत्ता सहयात्री दल नेपाली काङ्ग्रेसलाई चिड्याउन नचाहेको कारणले पनि सम्झौता गर्दै हुनुहुन्न। कुनै न कुनै अब गोलमोटल रूपमा चाहिँ एउटा एक खालको अन्डरस्ट्यान्डिङ गरेर आउने हो। त्यसकारण अहिले चाहिँ नेकपा एमाले र प्रधानमन्त्री केपी ओलीले कम्प्रोमाइज गर्नुभएको हो भन्ने कुरा पनि बाहिर आएको छ नि।
पहिलो कुरा यति कमजोर जगदीशजी हामीले आफूलाई नठानौँ र यस्तो म्यासेज पनि नदिउँ कि नेपालसँग कुन देशसँग कस्तो खालको आर्थिक सहायता सम्झौता गर्ने, कस्तो खालको विकास साझेदारी गर्ने भन्ने बारेमा त्यो चोइस गर्ने उसको सोभरेन राइट पनि छैन, उसको राइट अफ सेल्फ डिटर्मिनेसन पनि छैन। यति आश्रित कमजोर राज्य हो जसले अरू देशले अलिकति झन्डा हल्लाउने बित्तिकै आफ्ना राष्ट्रिय हितलाई पनि परित्याग गरेर चाहिँ ललायक लुलुक हुन्छ। यति कमजोर त नठानौँ न। यही देश हो जसले संसारमा धेरै देशहरू उपनिवेश हुँदा आफ्नो सार्वभौमसत्ता बचाएको होइन र यही देश हो जसले संविधान निर्माण हुँदा एकैछिन इतिहासको भने म 10 वर्ष अगाडिको कुरा गर्दैछु, म तपाईँसँग 9 वर्ष अगाडिको संविधान बनाउँदाखेरिका कठिनाइहरू पनि त हामीले झेलेकै हो नि, झेलेका होइनौँ र त्यस पछाडिका पनि विभिन्न निर्णयहरू पनि त हामीले झेलेकै हौँ।
होइन, त्यो इतिहास हो, त्यो इतिहास हो सर।
यसरी हामीले आफैलाई एकदमै निरीह, कमजोर, त्यस्तो हीनता बोध र त्यस्तो लघुताभास बोकेर कुनै पनि देश अगाडि बढ्न सक्दैन।
होइन, अहिलेको सिधा कुरा त के हो भने तपाईँहरू पनि जस्तो 74 सालमा अथवा तपाईँ आफै परराष्ट्र मन्त्री बनेको ताकाको सरकारको अवस्था पनि अहिले होइन।
त्यति कमजोर छैनौँ होइन।
कङ्ग्रेसको इच्छा चाहना भन्दा फरक ढङ्गले सम्झौता हुन सक्छ भन्ने कुरा त त्यो होइन नि त।
नेपालका कम्तीमा सुन्नु न, कम्तीमा मलाई के थाहा छ भने म नेपाली काङ्ग्रेसका धेरै साथीहरूसँग बसेको छु। नेपालको हित चाहने कुनै पनि पार्टी, कुनै पनि नेता, कुनै पनि बौद्धिक व्यक्तित्व उसलाई यो भ्रम चाहिँ छैन होला भन्ने लाग्छ र यो भ्रम बोक्नु पनि हुँदैन कि संसारको पहिलो अर्थतन्त्र अमेरिका, दोस्रो अर्थतन्त्र ठुलो अर्थतन्त्र चीन र पाँचौँ ठुलो अर्थतन्त्र भारतसँग आइसोलेसनमा रहेर एकातिर ढोका बन्द गरेर भित्रबाट आगलो लगाएर माथि र तल खिड्की त्यो के भन्छ चुगुल समेत अझै जोडले लगाएर अनि चाहिँ नेपाल अगाडि बढ्न सक्छ भन्ने भ्रम चाहिँ कम्तीमा देशका कुनै जिम्मेवार राजनीतिक पार्टीहरूमा छ जस्तो मलाई लाग्दैन र जससँग छैन उनीहरू जिम्मेवार पनि होइनन्। नेपाली काङ्ग्रेसका धेरै साथीहरूमा यो अन्यल छैन। हो, उहाँहरूका केही बुझाइहरू छन्, चीनको आर्थिक मोडललाई हेर्ने बारेमा उहाँहरूका सैद्धान्तिक दृष्टिहरू छन्, तर अहिलेको अवस्थामा चीनसँग आइसोलेसनमा रहेर कुनै पनि आफूलाई डेमोक्रेट भन्नेले पनि चीनसँग आइसोलेसनमा रहेर कुनै आफूलाई भयङ्कर रेडिकल भन्नेहरूले चाहिँ भारत अमेरिकासँग चाहिँ आइसोलेसनमा रहेर नेपाल विकास गर्न सकिन्छ भन्ने भ्रममा देशप्रति अलिकति पनि जिम्मेवार मान्छेले त्यो
होइन, निकटता डेफिनेटली हुन्छ लेफ्ट भन्नेहरूले अमेरिका। त्यो तपाईँले कति राम्रो कुरा गर्नु, कम्तीमा त्यो भ्रममा नहोइदिउन्, रहनु हुँदैन त्यो।
भ्रममा छैनन्, त्यो भ्रममा छैनन्।
तर सबैभन्दा बढी सर तपाईँले भनेकै अवस्था चाहिँ सबभन्दा बढी नेताहरूमा छ कि जस्तो लाग्छ कि
र तपाईँले भन्नुभयो जस्तो अघि होइन, अब बाहिरका पर्सेप्सनहरू होला नै। हिजो
चीनले दिएको जे पनि लेफ्टहरूलाई ठिक, चीनसँग गरेको साझेदारी जे पनि ठिक, उता कङ्ग्रेस डेमोक्रेटहरूलाई भारत अमेरिकासँग गरेको जे पनि ठिक भनेको जस्तो चाहिँ धरातलमा त हामी त त्यही देखिरहेछौँ।
त्यस्तो होइन, त्यस्तो होइन, त्यस्तो हिजो कुनै बेला त्यस्तो केही भएको थियो भने पनि, विगतमा थियो भने पनि, पहिलो कुरा अहिले अन्तर्राष्ट्रिय सम्बन्धहरू कुनै पनि आइडियोलोजीले चल्दैनन्, ती राष्ट्रिय हितले चल्छन्। सम्भव भएसम्म अन्तर्राष्ट्रिय कानुनहरूले चल्नुपर्ने हो, होइन? अब अन्तर्राष्ट्रिय कानुनले कति चल्छन् थाहा छैन, होइन भनेदेखि तपाईँ आफै भन्नु न, अमेरिका आफूलाई संसारको सबभन्दा ठुलो प्रजातन्त्रको नेता ठान्छ, उसको संसारका जस्ता जस्ता देशहरू जस्ता जस्ता शासकहरूसँग सम्बन्ध छ, म्याच खान्छ? खाँदैन। चिनले आफूलाई समाजवादी भन्छ, कम्युनिस्ट भन्छ, उसका संसारका जुन जुन देशहरूसँग सम्बन्ध छ उसको नीतिसँग म्याच खान्छ? खाँदैन। त्यस कारणले गर्दाखेरि भारतकै कुरा हकमा पनि त्यो लागू हुन्छ। त्यसो भएर हरेक देशले आफ्नो राष्ट्रिय हितअनुसार आफ्नो बाह्य सम्बन्धहरू सञ्चालन गरिरहेका हुन्छन्।
तर अब
कुनै आइडियोलोजी एकैछिन कुनै आइडियोलोजीले गाइड गरिरहेको छैन।
हजुर
आइडियोलोजी अन्तर्राष्ट्रिय सम्बन्ध सञ्चालनको हिजो कुनै बेला थियो शीतयुद्धताका चाहिँ अब डेमोक्रेटिक भन्नेहरू, अमेरिकी किताबमा सोसलिस्ट भन्नेहरू अथवा पोस्ट कोलोनियल देशहरू चाहिँ सोभियत किताबमा उभिएको अवस्था पनि हो। यद्यपि त्यहाँभित्र पनि धेरै अपवादहरू थिए, तर त्यो शीतयुद्ध भत्किसकेपछि, शीतयुद्धको अन्त्यपछि अहिले चाहिँ अन्तर्राष्ट्रिय सम्बन्धहरू
तपाईँ एउटा मनदेखि भनिदिनुहोस् त सर, म मनदेखि एउटा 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 प्रश्नको जवाब दिनुहोस् न। चीनले सकभर नेपालका एमाले, माओवादी अथवा कम्युनिस्ट घटकहरू एकै ठाउँमा आउन्, लेफ्टकै सरकार बनोस् भन्ने त त्यो पहिलादेखि अस्तिसम्म पनि त्यो हरदम चाहिरहेको छ नि, होइन र?
चिनिया पार्टीले, चिनिया कम्युनिस्टहरूले चाहनु एउटा कुरा होला, तर कुरा के हुन्छ भन्दाखेरि तर जब
हरदम चाहिरहेको छ नि त। कति प्रयास भयो भन्नुहोस् त।
जनवादी गणतन्त्र चीन र नेपालको सम्बन्धको कुरा आउँछ नि, त्यहाँ चाहिँ
मैले बुझेँ तपाईँको नेकपा बन्दा ताका जुन समयमा एउटा पार्टी एकदमै ठुलो पार्टी थियो, शक्तिशाली थियो, तपाईँहरू आफै बडो पुलकित हुनुभएको थियो, त्यो बेलामा त्यो नेकपा नफुटोस् भन्नका लागि चीनले गरेको प्रयत्न त तपाईँ आफै साक्षी हुनुहुन्छ, तपाईँ आफै त्यसको एउटा
होइन, त्यस पार्टीहरूको पार्टी टु पार्टी सोलिड्यारिटीको कुराहरू पनि होलान्, पार्टी टु पार्टी एक्सचेन्जका कुराहरू पनि होलान्, त्यो त भइ नै रहन्छ।
त्यो त थियो नि,
तर मूल प्रश्न मैले तपाईँ अलिकति यो विषयान्तर होला भन्ने डर भयो, विषयान्तर नहोस् भन्नका निम्ति मैले फोकस गर्न खोजेको कुरा के हो भने आजका दिनमा अन्तर्राष्ट्रिय सम्बन्धहरू सञ्चालन हुने भनेको हरेक देशको आफ्नो राष्ट्रिय हितलाई गाइड मतलब ध्यानमा राखेर त्यसलाई केन्द्रबिन्दुमा राखेर हुन्छ। त्यहाँ आइडियोलोजीको कुरा तपसिलको कुरा हुन्छ। त्यसो त अमेरिकाले एउटा डेमोक्रेट, सुन्नुहोस् न एकै मिनट,
होइन? त्यो त त्यो भइ नै हाल्छ सर। तर मैले जस्तो तपाईँलाई भनौँ, बरु भारतको हकमा चाहिँ भारत र के अरे काङ्ग्रेस र माओवादीको सरकार बन्दा होस् अथवा काङ्ग्रेस र एमालेकै सरकार बनाउने प्रयास गर्दाका ती विभिन्न अवस्थाका भेटघाटहरू त्यो सबै हेर्दाखेरि फरक देखिन्छ। मैले यो जोड्न मात्रै के खोजेँ भने आइडियोलोजी केही त होइन भन्ने कुराहरू भन्छौँ हामी, तर अहिले भनिराख्दाखेरि पनि यी द्विपक्षीय सम्बन्धका कुराहरू हामीले समझदारी र सम्झौताका कुराहरू गरिराख्दाखेरि चीनसँग गर्दा भारतलाई टाउको दुखाइ अथवा अमेरिकालाई हुने, भारत अथवा अमेरिकासँग गर्दा चीनलाई टाउको दुखाइ हुने त छताछुल्लो रूपमा ओपनै आएको छ नि, छैन र?
होइन त्यो छ, तर हामीले भन्नु के पर्छ भने नि, होइन आइडियोलोजी होइन, उहाँहरूका नेसनल इन्ट्रेस्टहरू हाबी भएका छन्, आइडियोलोजीले गरे होइन।
त्यहाँ आइडियोलोजी नै हाबी भएको छ नि, छैन र?
म त्यसो गरिरहँदा हामीले के भन्नुपर्छ भने यदि कुनै भारतीय मित्रले हामीलाई भन्नुभयो चीनसँग धेरै आर्थिक साझेदारी नगर भन्नुभयो भने कृपया यो हाम्रो आफ्नो कुरा हो, हामी तपाईँहरूको आर्थिक साझेदारी तपाईँहरूसँगको आर्थिक भन्नुपर्छ, भनेका पनि छौँ, भन्छौँ पनि, र उहाँहरूलाई अर्को पनि भन्नुपर्छ, तपाईँहरूले चाहिँ प्रति वर्ष 100, अहिले त सायद मलाई लाग्छ 170 या 180 अरब डलरको व्यापारिक साझेदारी होला भारत र चीनको, अमेरिका र चीनको त त्योभन्दा बढ्ता छ, 700 अरब डलरभन्दा बढी होला।
यही कुरा त हामीले भनेनौँ त अहिलेसम्म।
तपाईँहरू त्यति धेरै इन्टरकनेक्टेड हुनुहुन्छ, नेपालले चाहिँ एकातिरको ढोका बन्द गरेर बस्न सक्छ त? सक्दैन। हामीले प्रश्न भन्नुपर्छ। चिनिया मित्रहरूलाई पनि हामीले त्यही भन्नुपर्छ, हामी तपाईँहरूसँग राम्रो सम्बन्ध राख्न चाहन्छौँ, तपाईँहरूको विकासबाट हामी लाभान्वित हुन चाहन्छौँ, तर हाम्रो अर्को छिमेकी पनि छ है, त्यस छिमेकीसँग हामीले इन्डिपेन्डेन्टली सम्बन्धहरूलाई अगाडि बढाउँछौँ। त्यो छिमेकीसँगको सम्बन्धको बारेमा तपाईँहरू निश्चिन्त रहनुहोला, किनभने हामीले हाम्रो छिमेकीसँगको सम्बन्धले तपाईँहरूका आधारभूत हितहरूलाई कहीँ कतै चुनौती खडा नगरोस् भन्ने कुरामा हामी सजग छौँ। हामी हाम्रो माटो, हाम्रो कुनै पनि गतिविधिहरू तपाईँहरूको हितको विरुद्ध प्रयोग हुन दिन्नौँ भन्ने कुरा प्रष्ट भनेर त्यो अघि तपाईँले एउटा रेड लाइन भन्नुभएको थियो, यो रेड लाइन कोरेर हामीले हाम्रा बाह्य सम्बन्धहरूलाई अगाडि बढाउनुपर्छ। तर यसो गरिरहँदा म तपाईँको अघिको कुराप्रति तपाईँले त्यो भनिसकेपछि मलाई अलिक छोयो पनि, कृपया हामी कसैले पनि नेपाललाई यति कमजोर नठानौँ कि उसले यसो भन्न सक्दैन, त्यसो भएको हुनाले चाहिँ भारतसँग हामीले कुनै सहमति गर्दा अर्को कुनै देशले प्रश्न उठायो भने त्यसलाई त्यही अलपत्र छोडेर हिँड्ने, अमेरिकासँग केही सहकार्यको कुरा गऱ्यौँ भनेदेखि त्यसलाई त्यहीँ छोडेर हिँड्ने, चिनसँग केही कुराहरू गर्न थाल्यौँ भनेदेखि चिन मन नपराउने देशहरूका, चिनसँग प्रतिस्पर्धामा रहेका देशहरूको कन्सर्नका कारणले हामीले चाहिँ सहमति नगर्ने भन्ने कुरा हुँदैन। हामी त्यो कुरामा सहमति गर्छौँ जुन राष्ट्रिय हितमा छ।
अब अघि तपाईँले एउटा महत्त्वपूर्ण कुरा के गर्नुभएको छ भने अब कङ्ग्रेस एमाले अहिले आएर समीकरणमा गठबन्धन सरकार बनेको छ।
राष्ट्रिय हितमा छैन भनेदेखि
तपाईँको विश्वास यो छ कि कम्तीमा यो 3 वर्ष 84सम्म त यो गठबन्धन जान्छ र तपाईँ के भन्दै हुनुहुन्छ भने 84 पछि पनि कि कङ्ग्रेस नेतृत्वमै कि एमाले नेतृत्वमै सरकार बन्छ भन्ने तपाईँको विश्वास छ र त्यो हिसाबले 8-10 वर्ष त कम्तीमा अर्को 10-15 वर्ष हामी जान्छौँ भन्ने तपाईँले दाबी गरिराख्दा अहिले तपाईँहरूको लागि त एउटा राम्रो अवसर पनि त आएको छ नि कि राष्ट्रिय हितको सन्दर्भमा परराष्ट्र नीतिलाई जोडेर एउटा साझा धारणा चाहिँ सेट गरौँ, अब अगाडि बढौँ र त्यो खालको बेन्चमार्क चाहिँ तयार गरौँ भन्ने सन्दर्भमा कङ्ग्रेस एमाले अथवा तपाईँहरू के सोचिराख्नु भएको छ परराष्ट्र नीतिको सन्दर्भमा अब कसरी अगाडि बढ्नुपर्छ, बढ्छौँ हामी, यो हिसाबमा पनि अगाडि बढ्नु जरुरी छ भन्ने के लाग्छ प्रदीप गेवालीलाई?
तपाईँको एकदमै सही विश्लेषण हो यो, साँच्चै नै एउटा अवसर पनि हो। र दुईटा ठुला पार्टीहरू त्यो खालि आकारै ठुला होइनन्, इतिहासले ठुला हुन् र नेपालका वास्तविक पार्टी भनेका यिनै हुन् होइन।
त्यहाँ व्याख्या जानै परेन, ठुला हुन्
त्यस कारणले यी दुईटा पार्टीहरूले एउटा साझा अवधारणा बनाउँदा त्यो राष्ट्रको साझा अवधारणा बन्छ। यद्यपि त्यसमा अरूलाई पनि हामीले समेट्छौँ, तर मूल कुरा राष्ट्र बोल्ने भनेको चाहिँ एमाले काङ्ग्रेस बोल्ने कुरा हो। यो एउटा हाम्रो निम्ति अवसरको कुरा छ। त्यसो भएको हुनाले हामीले बाह्य सम्बन्धको कुरामा मात्रै होइन, केही मेजर फन्डामेन्टल कुराहरू जस्तो विदेश नीति अहिले छलफल गरिरहेकै विषय हो, राष्ट्रिय सुरक्षा, मेजर इकोनोमिक डिस्कोर्सेसहरू, त्यसको चाहिँ एउटा ओरिएन्टेसन भनौँ न, संविधान लगायतका प्रश्नहरूमा चाहिँ एउटा साझा अवधारणा बनाउने कोसिसहरू गरिरहेछौँ। हामी त्यसमा विभिन्न लेयरमा छलफलहरू गरिरहेछौँ, भइरहेछ हजुर।
भइरहेछ।
निसन्देह हामी दुईटा प्रतिस्पर्धी पार्टी पनि हौँ। दुवैले सहकार्यका यी स्कोपहरू खोजिरहँदा ध्यान त भोलि मेरो पार्टीको कन्स्टिच्युएन्सी भन्ने कुराले पनि बेला मौका त्यो कुराले छुँदै छुँदैन भन्ने होइन, तर केही यस्ता चिजहरू हुँदो रहेछन् जो बियोन्ड पार्टी एउटा कम्पिटिसन या कन्टेस्टेसनभन्दा माथिका केही यस्ता राष्ट्रिय मुद्दाहरू हुँदो रहेछन् जो जुनसुकै पार्टी आउँदाखेरि पनि फलो गरिरहनु पर्ने। त्यसो भएर त्यो साझा एउटा राष्ट्रिय फ्रेमवर्क बनाउने कोसिसमा हामी छौँ। त्यसभित्र यहाँले भन्नुभयो जस्तो परराष्ट्र नीति, खास गरेर त्यसभित्र पनि ठुला देशहरूसँगका हाम्रा सम्बन्धका जटिल आयामहरू, अमेरिकासँगको, चिनसँगको, भारतसँगका आयामहरूमा एउटा साझा अवधारणाहरू बनाइयो भने भोलि कसैले खेल्न पनि पाउँदैन। हामी त्यसको आधारमा हाम्रो राष्ट्रिय क्षमता बढ्छ, हाम्रो बार्गेनिङ क्षमता बढ्छ, हाम्रो वार्ताको टेबलमा हाम्रो स्ट्रेन्थ बढ्छ, राष्ट्रिय हितहरूलाई कार्यान्वयन गर्नका लागि सजिलो हुन्छ। त्यस्तै मेजर आर्थिक नीतिहरू, ताकि त्यसो भयो भने 30औं वर्षको जोखिम हेरेर लगानी गर्न बाहिर आउनेहरूले, बाहिरबाट लगानी गर्न आउनेहरूलाई पनि ढुक्क के हुन्छ भने दुईटा मेजर पार्टीहरूको आर्थिक नीति यो छ, त्यसो हुँदाखेरि हाम्रो लगानी सुरक्षित छ। लगानीका लागि पनि मेजर त्यो आर्थिक ओरिएन्टेसनका कुराहरू, राष्ट्रिय सुरक्षाका कुराहरू र अहिले चाहिँ संविधान संशोधनको बहस समेत यी विषयहरूमा चाहिँ हामीले एउटा साझा अवधारणा बनाएर अगाडि बढ्ने कोसिस गरिरहेछौँ।
अहिले नेपालको नेताहरूलाई चाहिँ खास गरेर विश्वास गर्न सक्ने अवस्थै छैन भनेर चाहिँ भन्छन् रे कि भारतका, अमेरिकाका, चिनका अथवा अरू देशका नेताहरू चाहिँ नि, सरकारहरू चाहिँ नेपाल सरकारसँग डिल गर्नै पाइँदैन अथवा राष्ट्रिय राजनीतिका महत्त्वपूर्ण नेताहरूसँग डिलै गर्न विश्वासै छैन। एउटा सरकार आउँछ फेरि त्यो एउटा हुन्छ भन्छ, अर्को सरकार आउँछ हुँदैन भन्छ, एउटा नेताले हुन्छ भन्छ, एउटा नेताले हुँदैन भन्छ, एउटा देशको प्रस्ताव एउटा नेताले हुन्छ भन्छ, अर्को देशको प्रस्ताव अर्को देशले हुँदैन भन्छ। अहिले भएको अवस्था त यस्तै यस्तै छ नि, होइन र सर?
यसमा यस्तो हुनुमा केही हाम्रा कमजोरीहरू छन्, तर धेरै कमजोरीहरू उहाँहरूका छन्। किनभने उहाँहरूले गभर्मेन्ट अफ the day जो वैधानिक सरकार हो, जो जनताबाट अनुमोदित छ, जसलाई जनताले निर्वाचित गरेको छ, जसलाई पार्लियामेन्टको बहुमतले विश्वास गरेको छ, त्यसमा त डिल गर्नुहुन्न नि त उहाँहरू। उहाँहरूसँग त मल्टिपल च्यानलहरू होलान्। अहिले नै काठमाडौँमा प्रधानमन्त्री, परराष्ट्र मन्त्रीको औपचारिक ढोकाबाट उहाँहरूको टेबलमा वार्ता गर्ने भन्दा 10 थरी चाहिँ च्यानलहरू प्रयोग भइरहेका होलान्। समस्या त वैधानिक सरकारलाई विश्वास नगरेर होला, त्यो सरकारका कमजोरीहरू पनि होलान्। तपाईँले भन्नुभएको कुरालाई म इग्नोर गर्दिनँ। हामी कहाँ मैले अघि त्यही भएर भनेको 10 चोटि नाप एकचोटि काट भन्ने कुरालाई ठिक्क उल्टो गरिकन 10 चोटि चाहिँ काट्ने एकचोटि नाप्ने जस्तो हाम्रो जुन हाम्रा कमजोरीहरू पनि होलान्। कहिलेकाहीँ दलीय प्रतिस्पर्धामा हामीले बाह्य सम्बन्ध जस्तो संवेदनशील विषयलाई पनि एजेन्डा बनाइदिन्छौँ, होइन? त्यसले गर्दा कति जटिलता हुन्छ होला। अनि 5 वर्ष 7 वर्ष नेगोसिएसन गरेर टुङ्ग्याएको विषयलाई कार्यान्वयन गर्ने बेलामा गएर गजाङगुजुङ पारिदिन्छौँ, गिजोल दिन्छौँ, त्यही पार्टी सबभन्दा चर्को विरोधमा उत्रिन्छ भन्दाखेरि हाम्रो पार्टमा रहेका कमजोरीहरू पनि छन्, त्यसलाई हामीले सच्याउनै पर्छ। एटलिस्ट घरेलु मुद्दाहरूमा लडौँ, तर बाह्य मुद्दाहरूमा र त्यसमाथि पनि शक्ति राष्ट्रहरूसँग जोडिएका मुद्दाहरूमा चाहिँ हामीले एउटा साझा अवधारणा त बनाउनै पर्छ। तर यसो नहुनका पछाडि ती देशहरू पनि जसले मल्टिपल च्यानलहरू युज गर्नुहुन्छ, जसले वैधानिक सरकारलाई इग्नोर गर्नुहुन्छ, सरकारले अगाडि सारेका मुद्दाहरू, एजेन्डाहरू त्यो च्यानललाई महत्त्व दिनुहुन्न, त्यसले पनि त काम गरिरहेको छ। उहाँहरूलाई कतिपयलाई कस्तो लाग्छ भनेदेखि यो सरकार मेरो अनुकूल छ कि छैन, यो मेरो फर्मा काम गर्छ कि गर्दैन भन्ने ढङ्गले आन्तरिक मामलामा गजङगुजुङ गर्दाखेरि पनि यो स्थिति सिर्जना भएको हो। त्यस भएर यसमा हामीले आफूलाई मात्रै डिफेम गर्ने, आफूलाई मात्रै कन्डेम गर्ने, आत्मभर्त्सना गर्ने होइन कि यो मामलामा चाहिँ बाहिरतिर पनि समस्याहरू छन्। तर यद्यपि अन्तिममा मैले भन्नुपर्ने कुरा के हो भने मार्टिन लुथर किङले भन्छन् नि, तिमी न्युरी नपरुन्जेल त कोही पनि त तिम्रो बुइ चढ्न त सक्दैन। न्युरी परेर बुइ चढ्ने वातावरण बनाइदिनेमा नेपालका कतिपय एक्टरहरू पनि होलान्, तर बाह्य शक्तिहरूले चाहिँ हामी तपाईँहरूसँग चाहिँ यो दसथरीसँग कुराकानी गर्दैनौँ है, सरकार थ्रु आउनुहोस् भनिदिने बित्तिकै त सबै सकिहाल्थ्यो त। तर त्यसो गर्नुहुन्न। राजदूतहरूलाई के पर्छ भने नयाँ सरकार बन्ने बित्तिकै प्रत्येक मन्त्रालय मन्त्रालय धाउनुहुन्छ उहाँहरू। जरुरी के छ? उहाँहरूले गर्ने भने त प्रधानमन्त्री वा मूलत परराष्ट्र मन्त्री थ्रु गर्ने होला, परराष्ट्र मन्त्रालय थ्रु गर्ने होला। प्रत्येक मन्त्रालयमा जानुपर्ने कारण के हुन्छ? अब त्यसलाई हामीले व्यवस्थित गर्न त्यस्तो खालको भएको छ।
हामी आफै आरती गर्न चाहन्छौँ त। अनि
हाम्रा कमजोरीहरू पनि छन्, तर यो स्थिति निर्माणमा गजङगुजुङ गर्ने कुरामा चाहिँ हाम्रा कतिपय प्रवृत्तिहरूले पनि काम गरेका छन्।
अब अन्तिम प्रश्न सोध्छु। सम्माननीय प्रधानमन्त्री केपी ओलीको अब चीन भ्रमण हुँदैछ। चीन भ्रमणबाट हामी के अपेक्षा गरौँ र नेपालले सम्भवतः यतिसम्म हाम्रो चाहिँ नि अलिकति सम्बन्ध सुधार्ने कुराहरूदेखि लिएर औपचारिकताका कुराहरूदेखि लिएर नेपाललाई कम्तीमा पनि यो पाटोबाट चाहिँ नि म एकदम अप्टिमिस्टिक छु भन्ने हिसाबमा के भन्नुहुन्छ तपाईँ? अन्तिम प्रश्न।
मलाई चाहिँ के लाग्छ भने यो भ्रमणले सबैभन्दा महत्त्वपूर्ण कुरा दुई देशबीचको विश्वासको सम्बन्धलाई, हाम्रो दौत्य सम्बन्धलाई अझ बढी प्रगाढ बनाउने हो। सहयोग तपसिलको कुरा हो। दुई देशको दुई साथीको बिचमा तपाईँ र मेरो मित्रता भयो भनेदेखि तपाईँलाई पर्दा म हुन्छु, मलाई पर्दा तपाईँ हुनुहुन्छ भन्नै पर्दैन। हामीले भ्रमणको सफलताको मापन चाहिँ कति प्रोजेक्ट आए अथवा कति चाहिँ अमाउन्टमा हामीले सहयोगको घोषणा भयो भन्ने हिसाबले नगरौँ। अलिअलि बिचमा चीनलाई परेको स्थिति के थियो भन्दाखेरि पूर्ववर्ती सरकारहरूका कतिपय निर्णयहरूले गर्दाखेरि कतै नेपाल हिजोको सन्तुलित बाह्य सम्बन्धबाट अलिकति धर्मराउन थाले हो कि, ऊ एकातिर अलिकति टिल्टेड हुन थाले हो कि भन्ने उसलाई परेको थियो, परेको छ जस्तो लाग्छ। यो कुरालाई क्लियर गर्दै हाम्रो नीति सदाबहार छ, दुवै छिमेकीहरूसँग सन्तुलित समान सम्बन्ध राख्दै अगाडि बढ्ने हो। हामी सम्बन्धहरूमा हामी तुलना पनि गर्दैनौँ। तपाईँहरूको दुवै देशको सम्बन्धको कुनै एकले अर्कालाई रिप्लेस गर्ने पनि स्थिति हुन्न र तपाईँहरूको विकासबाट हामी लाभान्वित हुन चाहन्छौँ, तपाईँहरूको अर्थतन्त्रसँग जोडिन चाहन्छौँ। हामीले चीन अथवा भारत दुवैसँग हेर्नुपर्ने कुरा के हो भने उहाँहरूले दिने ग्रान्ट अथवा चाहिँ ऋण सहुलियत त तपसिलको कुरा हो भन्छु म चाहिँ। त्यो अर्थतन्त्रसँग हामी जोडिन मात्रै पाए, त्यो विशाल बजारभित्र छिर्न मात्रै पाए नेपालले त केही गर्नै पर्दैन नि त। त्यो आर्थिक बहावमा, त्यो विकासको बहावमा जोड्ने मोडालिटी खोज्न प्रधानमन्त्री सफल हुनुभयो भनेदेखि र त्यो चीनले त्यो विश्वास गर्ने कि नेपाल हाम्रो महत्त्वपूर्ण विकास साझेदार हो भन्ने कुरा त्यो साझेदारीको धारणामा अगाडि लग्न सकियो भनेदेखि यो भ्रमणलाई हामीले निकै सफल मान्नुपर्ने हुन्छ।
समय दिनुभयो sir, thank you very much, धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद यहाँलाई पनि।